आगामी दिनमा यो पिप्रहर सामुदायिक होमस्टे ग्रामले कुन कुन क्षेत्रमा काम गर्ने योजना गर्नु भएको छ? अनि सँगसँगै तपाईँले स्थानीय सरकारले सहयोग पाउनु भएको छ? स्थानीय सरकार, प्रदेश सरकार अथवा अन्य सङ्घ संस्थाले सहयोग गरेर राख्नु भएको छ यता?
हजुर, हाम्रो स्थानीय सरकारले पनि सहयोग गर्नुभएको छ, हाम्रो प्रदेशबाट पनि गरिराख्नु भएको छ। उहाँहरूकै सहयोग सपोर्टले हामी यहाँसम्म छौँ। हाम्रो वार्डपालिकाले पनि गरेका छ। सबै सङ्घ संस्थाले हाम्रो पहिला सुरुवातमा हाम्रो ताल प्रोजेक्टले हामीलाई यहाँ तालिम गराएर हामीलाई यो होमस्टे खोल्नुपर्छ है भनेर हामीले बुद्धि अर्ती हाम्रो आँखा खोलिदिनु भएको नै ताल प्रोजेक्टले हो। ताल प्रोजेक्टले हामीलाई यो बाटो देखाइसकेपछि अनि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्न थाल्यो। अनि हामी पनि यो होमस्टे खोल्नुपर्छ, खोलिसकेपछि यसलाई दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि तारा गाउँ समितिले पनि हामीलाई सहयोग गर्नुभयो, पर्यटन बोर्डले सहयोग गर्नुभयो। अहिले हाम्रो डब्लुडब्लुएफले नै गर्नुहुन्छ। हाम्रो यो समुदाय विभिन्न समुदाय सङ्घ संस्थाले हामीलाई अहिले सपोर्ट गरिराख्नु भएको छ।